कोसीको जलले जगत् मुसुमुसू हाँस्दै नहाँस्दा अनि, कोसीको जलले जगत् मुसुमुसू हाँस्दै नहाँस्दा अनि, डाँफे कालिजसाथ भ्याकुर सबै नाच्दै ननाच्दा पनि। सेता चन्दनले सफा शिखरले बेची गएमा परै, आत्मा चन्द र शुक्रराज जहिले के हाँस्न सक्लान् बरै। आत्मा चन्द र शुक्रराज जहिले के हाँस्न सक्लान् बरै।
हामीले सुखसास फेर्न नसके आफ्नै धरामा बसे। हामीले सुखसास फेर्न नसके आफ्नै धरामा बसे। नेपाली हिमशैलबाट हिउँको बन्दै नबन्दा मसी। हिन्दू धर्म चमेलिया स्वर दिँदै बग्दै नबग्दा सदा। गङ्गालाल र धर्मभक्त मनमा आउन्न कहिले मजा। गङ्गालाल र धर्मभक्त मनमा आउन्न कहिले मजा।
कोसीको जलले जगत् मुसुमुसू हाँस्दै नहाँस्दा अनि, कोसीको जलले जगत् मुसुमुसू हाँस्दै नहाँस्दा अनि, डाँफे कालिजसाथ भ्याकुर सबै नाच्दै ननाच्दा पनि। सेता चन्दनले सफा शिखरले बेची गएमा परै, आत्मा चन्द र शुक्रराज जहिले के हाँस्न सक्लान् बरै। आत्मा चन्द र शुक्रराज जहिले के हाँस्न सक्लान् बरै।
सीमासाँधहरू ढली दस गजा ऐय्या बचाऊ भनी। सीमासाँधहरू ढली दस गजा ऐय्या बचाऊ भनी। खोज्लान् आश्रय सुक्क सुक्क दिलले रक्ताम्य न्यास्रा बनी। राता फूल फुली सुगन्ध घरमै छर्नै नसक्ने भए। पुर्खाको मन हाँस्न सक्छ र कहाँ जम्मै विदेशै गए। पुर्खाको मन हाँस्न सक्छ र कहाँ जम्मै विदेशै गए। आफ्नै गुन्द्रुक झोलामा सँगसँगै मस्केर पत्नी पति। आफ्नै गुन्द्रुक झोलामा सँगसँगै मस्केर पत्नी पति। खान्छन् भात भने सबै सहिदले आनन्द मान्लान् कति। आत्मामा तिनकै दियो दिनदिनै बाले ससम्मानले। मिल्ला शान्ति बुझाउँदिए धुन तिनै यो राष्ट्रको गानले। मिल्ला शान्ति बुझाउँदिए धुन तिनै यो राष्ट्रको गानले। भ्रष्टाचार लुछा चुडी गरिरहे निर्लज्ज स्वार्थी बने। भ्रष्टाचार लुछा चुडी गरिरहे निर्लज्ज स्वार्थी बने। आफ्नै लागि बनेर भ्रष्ट जहिले खाल्डा नि आफै खने। प्राणोत्सर्ग दिने सबै मनहरू धिक्कार्न थाल्छन् बुझौँ। मागैमा नपुजे सभक्ति जहिले सद्भावनाले पुजौँ। मागैमा नपुजे सभक्ति जहिले सद्भावनाले पुजौँ। तारा भई नभका जुगौँ जुग कडा चम्किदियौ रोशनी। तारा भई नभका जुगौँ जुग कडा चम्किदियौ रोशनी। धरती वीर बनी सदा लडिरह्यो छाती दिएरै पनि। गोली बन्दुक नालको रस बुझौ आहा भनेरै पियौ। राणा शासन अन्त्य लक्षण खुसी नेपाल आमा दियौ। राणा शासन अन्त्य लक्षण खुसी नेपाल आमा दियौ, नेपाल आमा दियौ। हस्त धन्यवाद।
हजुर नमस्कार, म सीता पौडेल। धर्मानन्द भट्टज्यूले लेख्नुभएको मिठो कविता सहिदप्रति समर्पित कविता आज मैले यहाँबाट वाचन गरिरहेकी छु। तपाईहरूलाई कस्तो लाग्छ कृपया सुनेर पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। मन पर्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।